यो संविधान बन्दा त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त नामै पैदै भएको थिएन। अब त्यसले चाहिँ यो संविधान अन्तर्गत 2/3 पाएको हो, यही संविधान लागू गर्न, यही संविधान चलाउने हो भने काङ्ग्रेस एमाले माओवादीलाई किन दिएन?
यही संविधान अनुसार चुनाव भयो।
बालेन शाहजीलाई त तपाईँले प्रस्तावित प्रधानमन्त्री भनेर चुनावमा गएको होइन। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने माओवाद होइन। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको जनताको अभिमतबाट निस्किन्छ भन्ने नेपाली काङ्ग्रेस। त्यो दुईटै राजनीतिक शक्ति मिलेर सरकार बनाउँदा देशमा संविधान थियो, कानुन थियो, विधिको शासन थियो। अब चलाइदिनुहोस्। तर 79मा निर्वाचन गर्नुभयो। 79मा निर्वाचन गरेर के भन्नुभयो भने काङ्ग्रेस र माओवादी मिलेर चुनावमा जानुभयो। तपाईँ माओवादी राज्य सत्तामा विश्वास गर्ने, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने, म होइन जनताको अभिमतबाट निस्किन्छ भनेर नेपाली काङ्ग्रेसको सदस्य हुने। तर म नेपाली काङ्ग्रेसको सदस्य भएको ठाउँबाट नेपाली काङ्ग्रेसको उम्मेदवारै छैन, माओवादी उम्मेदवार छ। अब मैले माओवादीलाई भोट हाल्नुपर्ने लोकतन्त्र थियो छ। म माओवादीलाई भोट हाल्ने हो भने माओवादी पार्टीमा भर्ना हुन्छु नि। अनि म नेपाली काङ्ग्रेसको मान्छे, मैले माओवादी पार्टीलाई भोट हालिनँ भने मेरो सदस्यता समाप्त गर्ने, अथवा म नेकपा माओवादीको मान्छे, मैले नेपाली काङ्ग्रेसलाई भोट दिइनँ भने मेरो देशमा शासन थियो।
अहिले त झन्डै 2/3 नजिकको सरकार छ।
एकैछिन मैले अलिकति धैर्यताको लागि निवेदन गरौँ। यस कारणले गर्दाखेरि अब त्यो सरकार हामीले हेऱ्यौँ। त्यो सरकार हेर्दा हेर्दै पनि अब 2081, अब कसैको पनि बहुमत आएन, अब त्यसलाई फेरि नदोहोऱ्याइराखौँ। 2081 असार 15 गते उद्धव थापा कि के भन्ने एउटा व्यापारीको घरमा नेकपा एमालेको केपी शर्मा ओलीजी र शेरबहादुर देउवा भएर फेरि अर्को सरकार गठन गर्नु, त्यो पनि 2/3 भयो। अनि त्यो 2/3 सरकारवाला गतिविधि के के भयो, अब भदौ 23-24 को कुरा आफ्नो ठाउँमा छँदैछ। यस कारणले गर्दाखेरि मैले तपाईँलाई के निवेदन गर्न खोजेँ भने अहिले जहाँबाट 2/3 सरकार, एक्लैको सरकार तपाईँले जे बनाउनु भएको छ, 2/3 सरकारहरू पनि यो संविधान अन्तर्गत 5 वर्ष टिकेन। अब अहिले 2/3 सरकार छ भन्ने कुरा प्राविधिक रूपले जे आएको होला, त्यो 2/3 सरकार अन्तर्गत रहेका राजनीतिक दलको राजनीतिक सिद्धान्त के हो र यो 2/3 नेपाली जनताले मत दिए
सुशासन, विकास, समृद्धि, जनतालाई सुख दिने डेलिभरी उनीहरूको त
हो, गुड, एकदम राम्रो। अनि यो संविधान अन्तर्गत यो संविधान निर्माण गर्ने सबै काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीलाई चाहिँ मटियामेट किन गरे होला? अनि त्यो संविधानका स्रष्टा हुँ भन्नेलाई चाहिँ जनताले मत दिएनन् र समाप्त पारे। यो संविधान बन्दा त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त नामै पैदै भएको थिएन। अब त्यसले चाहिँ यो संविधान अन्तर्गत 2/3 पाएको हो, यही संविधान लागू गर्न, यही संविधान चलाउने हो भने काङ्ग्रेस एमाले माओवादीलाई किन दिएन
यही संविधान अनुसार चुनाव भयो, यसैमा बहुमत ल्यायो।
चुनाव? हो। त्यसैले अब फेरि मतदान, मत भनेको विचार, निर्वाचनमा आफ्नो विचार, त्यो विचारले हो यो काङ्ग्रेस एमाले माओवादी भनेको त काम लागेन भन्ने कुरा त विचारले प्रश्न गर्यो। तर काङ्ग्रेस एमाले माओवादी भन्दा बाहेककालाई जसलाई मत दिए त्यसको चाहिँ विचार के हो?
बालेन शाहले जुन हिसाबले प्रतिवेदन आयो, सरकारले कार्यान्वयन गर्न पर्ने त बाध्यतात्मक परिस्थिति हुन्छ मानवाधिकार आयोगको प्रतिवेदन।
संवैधानिक निकायका आयोगका काम कारबाही कार्यान्वयन गर्न सरकार जवाबदेही र जिम्मेवारी छैन भने संविधान के हुन्छ? सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा समातेको छोडिदिनु भन्यो, होइन यो त कहाँ अस्ति 77 जना मान्छे मार्ने हो खड्गीहरूले, छोडिदिनु त भन्यो नि त। यस कारणले गर्दा संविधान अन्तर्गत गठित भएका निकायहरूले गरेको काम कार्यवाहीमा राज्यको जवाबदेही हुने, त्यसैले कार्यकारी व्यवस्था, कार्यपालिका, विधायिका र व्यवस्थापिका हामी भन्छौँ। यसैले सरकारले कार्यान्वयन नगर्ने हो भने सरकारले चाहिँ विधिको शासन माने त।
अनि बालेन शाहले आफ्नै सभापति रवि लामिछानेलाई कारवाही गर्ने आँट गर्ला नि त।
अब यो चाहिँ फेरि कानुनी, संवैधानिक र राजनीतिक प्रश्न भएन, यो चाहिँ तपाईँ र मेरो लेनदेनवाला कुरा मात्रै हो। तपाईँसँगै भनेको छु मैले, याद गर्नुहुन्छ भने। रासोपाको विधानमा वरिष्ठ नेता भन्ने पद छ, अनि बालेनजी कसरी भयो त प्रधानमन्त्री?
संसदीय दलको नेता
फेरि
उहाँहरूले त्यही भन्नुहुन्छ।
हाम्रो आम नेपाली जनताले, आम संसारको साथीहरूले बुझुन्, त्यसैले भन्छु म आक्रोश पैदा हुन्छ भनेर। यो संविधानले प्रतिनिधि सभा सदस्यको मात्रै निर्वाचन गर्छ, यो संविधानले प्रस्तावित प्रधानमन्त्रीको निर्वाचन गर्दैन। बालेन शाहजीलाई त तपाईँले प्रस्तावित प्रधानमन्त्री भनेर चुनावमा गएको होइन, प्रस्तावित प्रधानमन्त्री भनेर म चुनाव जितिराखेको छु। अब तपाईँ मलाई संसद सदस्य भनेर निकाल्ने कि के गर्ने? यसै कारणले गर्दा मैले भनेको रासोपाको पार्टीको विधानको वरिष्ठ नेता त्यो छैन। र अर्को कुरा, यो संविधानले प्रधानमन्त्रीको निर्वाचन गर्दैन, संसद सदस्यको मात्रै निर्वाचन गर्छ। तर गएको निर्वाचनमा प्रधानमन्त्रीको उम्मेदवार भएर बालेन गएको थियो, चुनाव जित्यो। अब तपाईँ अर्कोलाई प्रधानमन्त्री कसरी बनाउनुहुन्छ? फेरि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। बालेन प्रधानमन्त्री भनेर तपाईँ भोट माग्न जानुभएको हुँदा जनताले भोट दियो। तपाईँले रवि लामिछाने भनेको त सहकारी ठग भन्थ्यो कि, अथवा अर्को कोही भनेको भए केही भन्थ्यो कि? यस कारणले गर्दा अहिले संसदीय दलको नेता चाहिँ तपाईँले प्राविधिक रूपले यो बनाउनु भयो, तर राजनीतिक रूपले तपाईँले अर्कोलाई संसदीय दलको नेतै बनाउन सक्नुहुन्न थियो।
मुख्यतः प्रतिवेदन सार्वजनिक भइसकेपछि रासोपा सरकारलाई सुशासनको आफ्नो मान्छे भए पनि नछोड्ने, जस्तो केही मन्त्रीहरू त केही विवादमा नाम आउने बित्तिकै उनीहरू बर्खास्त गरेको इतिहास छ, राजीनामा दिएको इतिहास छ। उसको इतिहास हेर्नु भने दुईवटा तिनवटा घटनालाई मात्रै हेर्नु भने अब सभापति नै जोड्ने, अब आफैले प्रधानमन्त्री उहाँलाई चाहिँ मैले समर्थन गर्छु भने कि सुशीला कार्की जोड्ने लगायतका व्यक्तिहरू जोडिँदा प्रधानमन्त्रीमाथि प्रश्न उठिरहेछ। अब उनले कारवाही गर्न सक्छ नि सक्दैनन्? फेरि अरू सबै मान्छे त्यो नाम किटानी भइरहँदा बालेन शाह प्रधानमन्त्री चाहिँ त्यो नाममा संलग्न नहुँदा त्यसमा पनि कतिपय प्रतिवेदनमा उनको नाम कसरी छुट्यो भनेर आशंका गरिरहेछन्। यो सरकारले आफ्ना सभापतिलाई कारवाही गर्न सक्ने त्यो हेतु भनौँ, आँट भनौँ, त्यो देख्नुहुन्छ कि देख्नुहुन्न?
हो, किनभने संविधान र विधिको शासन र कानुनको कुरा गर्ने हो भने तपाईँले सबैलाई कारवाही गर्नु पर्यो।
प्रश्न भन्नु। सुशीला कार्कीलाई पनि कारवाही गर्नु पर्यो।
सुशीला कार्कीलाई पनि कारवाही गर्नु पर्यो होइन, सुशीला कार्की झैँ कसरी त्यो प्रधानमन्त्री हुनुभयो त्यसमा चाहिँ कारवाही गर्नुहोस् न। यो संविधानले संसद सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन। संसद सदस्य नभएको मान्छेले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री कसरी भयो? कारवाही गर्नका लागि बाँकी चाहिँ को छ भनेको। यसै कारण मलाई लाग्छ त्यतिखेर पनि जसरी 62-63 को आन्दोलन पछाडि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा, 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा जनआन्दोलनको बलमा श्री 5बाट ज्ञानेन्द्रबाट प्रतिनिधि सभा घोषणा भएको हुँदा यो प्रतिनिधि सभा सार्वभौम सम्पन्न छ र यसले यो यो काम कार्यवाही गर्छ भनेर त्यो प्रतिनिधि सभा घोषणा जारी भयो। भनेपछि यो संविधानको विरुद्धमा आन्दोलन भएको हो भने तपाईँले त्यस्तो घोषणा के ल्याउनु भयो? तपाईँले यही संविधानको शपथ ग्रहण गर्नुभयो। यही संविधानको शपथ ग्रहण गर्नका लागि तपाईँ यो संविधान अन्तर्गतको संसद सदस्य नै होइन। संसद सदस्य नभएको मान्छेलाई त्यो राष्ट्रपतिले कसरी शपथ ग्रहण गरायो? त्यसैले कारबाहीको दायरामा बाहिर जानका लागि त को चाहिँ बाँकी छ? अझ म त भन्छु राष्ट्रपतिलाई किन कारबाहीमा जोडेन मानवाधिकार आयोगले?
सम्भव छ रवि लामिछानेलाई, सुशीला कार्कीलाई कारवाही गर्न?
हो हो, अब हिजो त्यसैले हिजो पनि पदमा हुँदाखेरि अब केपी ओलीलाई कसले कारबाही गर्ने, शेरबहादुरलाई कसले कारबाही गर्ने, यस्तै प्रश्नहरू त आउने गर्थे।
निवर्तमान गृहमन्त्री मुखिया छन्,
अब तपाईँले नयाँ राजनीतिक कोर्स लिएर आउनु भएको छ, गतिविधि गर्नुभएको छ भने कानुन र संविधानले कसुरदार देखिएका कोही पनि मान्छेलाई तपाईले उन्मुक्ति दिन सक्नुहुन्न। सम्भव छ छैन होइन, सम्भव किन छैन? 2/3 नेपाली जनताले तपाईलाई मत दिएको होइन। केपी शर्मा ओलीले चाहिँ 23 गते मान्छे मारेको थियो, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। 24 गते चाहिँ तपाईँले सिंहदरबार डढाउनु भएको थियो, त्यसलाई चाहिँ कारवाही गर्नु पर्दैन भनेर भोट हाले हो।
राजसभाकै सांसद अधिकांश सांसद छन्, उनीहरूलाई कारवाही गर्दा पार्टी फुटको डिलसम्म पुग्ला, सरकारै ढल्ला नि त, फेरि परिस्थिति त्यहाँसम्म जान सक्ने के छ सम्भावना?
एकछिन एकछिन, हो, मैले त आम सञ्चारमा भनेको छु, बिना राजनीतिक सिद्धान्तको आधारमा यो गठन भएको सरकार। अहिले भन्नुहोस् न, यो संविधानको संशोधन जे जे आदि इत्यादि कुरा भएको छ, तपाईँ प्रतिनिधि सभामा 2/3 हुनुहुन्छ। विधेयक पास गर्नका लागि तपाईँमा राष्ट्रिय सभाको त सदस्य छैन। तपाईँले जुन अध्यादेश ल्याएर अहिले जे जे काम कार्यवाही गर्नुभयो, यो न्यायाधीश नियुक्ति गर्ने लगायतका काम गर्नुभयो, त्यो अध्यादेश त प्रतिनिधि सभाको पनि 2/3 र राष्ट्रिय सभाको पनि 2/3ले पास हुनु पर्यो, दुईटै सदनबाट। अनि राष्ट्रिय सभाले पास नगरेपछि अध्यादेश त रद्द हुन्छ, अनि यो नियुक्ति चाहिँ सदन चाहिँ के हुन्छ त? यसैले मैले अघि भन्दै थिएँ, यो नयाँ परिदृश्यमा तपाईँले नयाँ संवैधानिक व्यवस्था गर्नुपर्छ, होइन भने यो संविधान अन्तर्गत तपाईँ कुनै पनि निष्कर्षमा पुग्नुहुन्न। अहिले तपाईँले साँच्चै भन्ने हो भने यो संविधान अन्तर्गत राज्य चलेकै छैन। एकछिनलाई मान्नुहोस्, मन्त्री परिषदको मन्त्रालयको सङ्ख्या घटायो, मन्त्रीको सङ्ख्या घटायो, जे जे भनेको छ। प्रधानमन्त्रीजीका निजी स्वकीय सचिवहरू कति हुन्, 15, 20, 25 थाहा छैन। त्यसमा सूचना सल्लाहकार पनि राख्नु भएको छ, सञ्चार सल्लाहकार पनि राख्नु भएको छ, त्यसमा कानुन न्याय सल्लाहकार पनि राख्नु भएको छ। अनि यो अहिले सोभिता गौतम हुनुहुन्छ क्या होइन कानुन मन्त्री, त्यो कानुन मन्त्रीको काम के? प्रधानमन्त्रीजीको आफ्नै कानुनी सल्लाहकार छ त यो असीम शाह, संवैधानिक र कानुनी, कानुन मन्त्रालयको काम के? त्यसै गरेर सूचना तथा सञ्चारको लागि कोही एकजना सञ्चार विज्ञ महिलालाई राख्नु भएको छ, अनि सञ्चार मन्त्रीको काम के? चलेको छ विधि र पद्धति र संविधान अन्तर्गत कि वान म्यान मुलुक चलेको छ। त्यसै कारणले एकछिनलाई मान्नुहोस्,
ए यो सल्लाहकारहरू राख्न आवश्यक छैन मन्त्रीपछि,
होइन भने तपाईँ मन्त्री परिषद भने के?
त्यो त विगतमा नि हुन्थ्यो, फेरि सल्लाहकारहरू त राखिन्थे।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्रीहरूको नियुक्ति गर्ने, मन्त्रीहरूको काम के? विभाग अनुसार आफ्नो आफ्नो जे जे काम छ त्यो त्यो काम राख्ने। त त्यही काम गर्नको लागि मन्त्रालयमा तपाईँले करोडौँ खर्च गर्नुभएको छ, त्यही कामका लागि तपाईँ अर्को निजी राख्नुहुन्छ भने तपाईँ निजी प्रधानमन्त्री कि देशको प्रधानमन्त्री? यसैले मलाई लाग्छ यो संविधान अन्तर्गतको यो काम कार्यवाही नै अगाडि बढेन। होइन
रवि लामिछाने भारत भ्रमणको मिति तय भइसकेपछि यो प्रतिवेदन सार्वजनिक भयो। धेरै अगाडि प्रतिवेदन सार्वजनिक हुन पर्थ्यो भन्ने पनि एक तबकाको माग थियो, केही ढिलो गर्न पनि सकिन्थ्यो होला। यो चाहिँ राजनीतिक पनि यसभित्र छ कि के छ यो विषय चाहिँ खास?
होइन, राजनीति बिनाको त राज्य सञ्चालन राज्य उसको कतै हुँदैन। त्योभन्दा अलिकति अगाडि तपाईँलाई म स्मरण गराउँ, देशलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्ने अवस्था भयो भनेर यहीँ आएर त्यो उसका त्यससँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्थाका निकायहरूले सरकारलाई सचेत गराए। कतिखेर गराए या
रवि लामिछानेको सम्पत्ति शुद्धिकरण भन्दा केही समय अगाडि
कतिखेर गराए? जीवी छवि र रविको जब तपाईँले मुद्दा यो संशोधन गर्नुभयो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा तपाईँले अभियुक्तहरूलाई उन्मुक्ति दिने, अभियोग संशोधन गर्ने गर्नुहुन्छ। र त्यसरी नै अभियोग संशोधन गर्दाखेरि त हजारौँ सम्पत्ति शुद्धिकरणका मान्छेहरूको पनि अभियोग संशोधन गर्नु पर्यो। अनि मुलुक चाहिँ ग्रे लिस्टमा जाँदैछ, ब्ल्याक लिस्टमा जाँदैछ। अर्बौंको सम्पत्ति खानेहरूलाई तपाईँ अभियोग संशोधन गरेर छोड्दै हुनुहुन्छ। अनि तिनै बाटामा मकै पोल्ने मान्छेहरूको घरबास उठीबास गराएर कहाँ सेल्टरमा कता राख्नु भएको छ, त्यही मकै पोल्नेले तिरेको करबाट सहकारी ठगीको पैसा तिर्दै हुनुहुन्छ। यो संसारले देखाएको छैन। अनि त्यही परिदृश्यमा यो सरकारको सूचना दिने शिक्षा मन्त्रीले भन्यो, होइन रविजीको भारत भ्रमण प्रधानमन्त्रीजीको भारत भ्रमणसँग अथवा त्यो विषयसँग सम्बद्ध छैन भने मेरो नेतृत्वको राजनीतिक दलको मेरो अध्यक्षतामा भएको संसद, बहुमतको संसदको प्रधानमन्त्री म विदेश जाँदैछु, मेरो देशको प्रधानमन्त्रीको बारेमा मेरो काम कार्यवाही गतिविधि हुँदैन भनेपछि कति राजनीतिक मान्छेहरू छन् यिनीहरू, को को कहाँ कहाँ बसेका छन्।
छलफलै छैन भन्थे।
र यस्तो चरित्रलाई बफर स्टेट पनि भन्दै हुनुहुन्छ, यस्तो चरित्रलाई बाँकी दुनियाँले कसरी साथ लिएन? त्यति मात्रै होइन, अहिले त यो तपाईँहरूले जे जे गर्नु भएको छ, अमेरिकन युथ काउन्सिलका सदस्य भएका मान्छेहरू पनि राजसभामा लागेर चुनाव लडेर त जितेर आएका रहेछन् नि त। सुदन गुरुङको नाम यति धेरै किन आइरहेको छ यो गतिविधिमा संलग्न छैनन् भने? अब यो तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, सुदन गुरुङ, त्यो हामी नेपाली, अनि हामी नेपाली संसदमा चुनाव जितेर अहिले त आउनु भएको छ। अनि अमेरिकन युथ काउन्सिलको अगुवाईमा अथवा यसको षड्यन्त्रमा 2 वर्ष अघिदेखि गतिविधि भएको थियो भनेको अहिले जेन्जीको आन्दोलन पछाडि 2/3 सरकार बनेपछि चीनले पायनियर युथ प्रोग्राम सार्वजनिक गर्यो। अनि त्यो अवस्थामा रवि लामिछानेजी गएर के भन्नुहुन्छ नरेन्द्र मोदीजीलाई? अनि बालेन शाहजी 100 दिनको कार्यक्रम कोनि के म गर्दिनँ आदि इत्यादि भन्ने गर्दा गर्दै गणतन्त्र दिवसमा उहाँले भाग नलिने कुरा सार्वजनिक गर्नुभयो आयो। प्रजातन्त्र अथवा प्रधानमन्त्री त गणतन्त्रमा पनि हुन्छ, प्रधानमन्त्री राजतन्त्रमा पनि हुन्छ, राज संस्था भएको देशमा पनि हुन्छ। गणतन्त्रको प्रतीक भने त राष्ट्रपति नै हो। अनि राष्ट्रपतिकै काममा चाहिँ राष्ट्रपतिले तपाईँ आफू गर्नुहोस् भनेर गणतन्त्रको प्रधानमन्त्री बालेन हो भनेदेखि बालेन गणतन्त्रको प्रधानमन्त्री हो कि राजतन्त्रको प्रधानमन्त्री हो? बाँकी छ होइन भनेदेखि गणतन्त्र दिवसलाई अवज्ञा गरेर, गणतन्त्र दिवसलाई इन्कार गरेर अनि गणतान्त्रिक देशको गणतान्त्रिक संविधानको प्रधानमन्त्री भइराख्नु भएको छ। यसैले सिद्धान्त, नीति, नैतिकता, पात्र, प्रणाली, चरित्र केही पनि ठिक छैन। एउटा मात्रै कुरा होइन। अझै तपाईँलाई अर्को कुरा भनौँ म, अहिले मानवाधिकार आयोगको त कार्यवाही त हुन्छ भने यो संविधानले 6वटा 7वटा संवैधानिक आयोग बनाउँछ। मानवाधिकार आयोग भन्नुहोस्, निर्वाचन आयोग अथवा अख्तियार दुरुपयोग जे जे, ती सबैमा के लेखेको छ भने त्यो पदमा बस्नलाई अख्तियार दुरुपयोग आयोगको प्रमुख अथवा दुरुपयोगमा बस्नलाई के गर्नलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर हरेक संविधानका धारामा लेखेको छ। तर अदालतको न्यायाधीश हुन र प्रतिनिधि सभाको सदस्य के अरे संसदको सदस्य हुन चुनाव लड्नका लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छैन। यसकारणले जहाँ नैतिक चरित्रै चाहिँदैन त्यो सरकार बन्छ, त्यस्तो संविधान अन्तर्गत मुलुक कसरी चल्छ?
यो प्रतिवेदनले रवि लामिछानेको भारत भ्रमणमा कुनै असर पर्न सक्छ वा उनीहरूको रोकिन सक्ने?
पर्न सक्छ होइन, कुन नैतिकताले जानुहुन्छ? जेलभित्रका कसले भनेको थियो भने मानवाधिकार आयोग। मानवाधिकार आयोग भनेको रवि लामिछानेले बनाएको हो, खड्गीले बनाएको हो, यो बालेन शाहले बनाएको हो, रामचन्द्र पौडेलको हो, यो सेनाको हो। अब संविधानले तय गरेको निकायले के भन्यो भनेदेखि तपाईँ मानवाधिकारको उल्लङ्घन गर्ने अपराधी कारागार ऐन 2079 को दफा 49 ले फौजदारी अभियुक्त, फौजदारी अभियोग लाग्ने मान्छे, अब त्यो मान्छेलाई तपाईँ स्वागत र सत्कार गर्नुहुन्छ भने अनि बफर स्टेटको लाइनमा तपाईँ जानुभएको देशलाई लग्या हो। मलाई लाग्छ त्यसैले यो भ्रमणले अत्यन्त धेरै कुण्ठा, कूटनीतिक असहजता र सरकार बनेको जेनजी आन्दोलन पछाडि सरकार बनेको, हालाकि सुशीला कार्कीजीले नै राजदूतहरू खारेज सारेज के के गर्नुभएको थियो क्यार, अथवा सर्वोच्चले के टिकाइदिएको थियो। अहिले चीन र भारत दुवै देशमा हामीले राजनीति एउटा राजदूतसम्म नियुक्त गर्न सकेका छैनौँ। कस्तो होला हाम्रो कूटनीतिक सम्बन्ध?
हामी अन्त्य अन्त्यमै छौँ।
र अहिले अपराधीहरूलाई जेलबाट जेल तोडेर फटाएर भाँचेर निस्क्यो र कारागार ऐन अन्तर्गत अपराधी ठहर्ने मान्छेको अध्यक्षतामा रहेको पार्टीले देश चलिराखेको छ भनेपछि अनि त्यो देशको प्रधानमन्त्री गणतन्त्र दिवसमा चाहिँ जाँदैन, संविधानको चाहिँ संशोधन गर्छ।
तर प्रधानमन्त्रीले त कूटनैतिक हिसाबमा त सबै देशका राजदूतहरूलाई भेटेर सामूहिक रूपमा भेटेर गर्नुभएको छ, सुधार भइरहेको भनिरहेको छ नि त। फेरि जनता त के हो खास?
हो, त्यसैले तपाईँको घरमा म गएँ भने पनि तपाईँ र मेरो भेट हुन्छ, मेरो घरमा तपाईँ आउनुभयो भने पनि तपाईँ र मेरो भेट हुन्छ। यो कसको घरमा को गएको हो त्यो चाहिँ याद गर्नुहोस्।
यो भेटघाट मात्रै हो।
जो को को आए, यो युरोपियन युनियन युरोपियन युनियनका अब भारतीय र चिनियाहरू कति आए, अमेरिकीहरू कति आए हिसाब राख्नुपर्छ।
युनियनका आए। अहिलेको बजेटबाट केही आश गर्न सकिन्छ? जुन अब आउँदैछ सरकार, जनताले त भयङ्करै आश गरेका छन्। अहिलेका अर्थमन्त्री नयाँ पनि होइनन्, फेरि विगतमा पनि काम गरेका हुन्, आए भने।
तपाईँ जतिसुकै आश गर्नुहोस्, यो भ्रष्टाचारको 62-63 देखिको आदि इत्यादि जे जे गर्ने रामवरण यादवहरू जस्ता, म त दलपति भन्छु, उहाँहरू राष्ट्रपति हुनुहुन्थ्यो क्यार, जे जे अपचलन गर्नुभएको त्यो सम्पत्ति ल्याएर यो ढिकुटीमा फिर्ता गर्ने, यी सबै काम कार्यवाही हेर्दै र राज्य सत्तामा बसेका मान्छेहरूको चाहिँ सहकारी ठगी लगायतका प्रकरणहरूमा मुद्दा चलेकालाई अब जे जे गर्ने गतिविधि हुने, अनि हिजो नेपाली काङ्ग्रेसका उपसभापति भएका धनराज गुरुङहरू तिनीहरूले सहकारी ठगी गरेको कुरा चाहिँ फेरि अब राष्ट्रकोषबाट जनताले त भन्नु पर्यो अझै धेरै कर तिर, किनभने सहकारी ठगीको पैसा तीबाट तिर्छ भनेर के आशा गर्ने? हालाकि यो आर्थिक कुरा विशुद्ध प्राविधिक हो, अहिले धेरै टिप्पणी र आलोचना भन्दा पनि सरकारको गतिविधि जे देखिएको छ यो गतिविधिले गर्दाखेरि कति 89 अर्बभन्दा बढी त ऋण लिइसक्नुभयो, 3 महिना भएको छैन भने मैले चाहिँ त्यस्तो देखाएको छैन। र ज्यादै महत्त्वाकांक्षी बजेट बनाउनका लागि प्रधानमन्त्रीजी पनि क्रियाशील हुनुहुन्छ भन्ने सुनिएको छ। अब त्यो हेरौँ, त्यो महत्त्वाकांक्षाले अहिले यी सुकुम्बासीका भत्काएका 25,000 दिएर तपाईँ एउटा परिवारलाई कहाँ राख्नु पाल्नु भएको छ? तपाईँ सम्पत्ति छैन, सम्पत्ति नभएको नेपाली हुन नपाइने, सम्पत्ति नभएको नेपालीको मानवाधिकार नहुने, सम्पत्ति नभएको नेपालीको विधिको शासन नहुने, तपाईँकै पार्टीका मान्यहरूको चाहिँ 7 तले 8 तले सार्वजनिक सम्पत्तिमा घर जग्गा बन्ने, हुकुमवासीले सार्वजनिक ठाउँमा घर बनाउने र सुकुम्बासीलाई भाडामा दिने, तिनीहरूलाई चाहिँ कारवाही नगर्ने, त्यसैको दुई तिहाई होइन तपाईँ। र यो कुरा संसारले हेरेको छैन। यसैले कति अपेक्षा गर्ने, तर पनि मैले चाहिँ फेरि पनि भनेको छु, यो फागुन 21 गतेको 2082 फागुन 21 गतेको निर्वाचनको नतिजाले यो देशमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्यायौँ भन्ने शक्तिहरूको समाप्त नेपाली जनताले गरेको हुँदाखेरि अब नयाँ राजनीतिक कोर्समा मुलुक जाने हो। राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि राज संस्थाको निरन्तरतालाई निर्वाह गर्ने हो भने एउटा अर्थ होला, नभए गणतन्त्र दिवसमा उत्सव मनाउन, मानवाधिकार आयोगको 26औं समारोहमा उत्सव मनाउन नजाने यो देशका प्रधानमन्त्री, अब प्रजातन्त्र गणतन्त्र कहाँ छ, ठेगान छैन।
तपाईँलाई म तपाईँबाट समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।